नमस्कार। टिम हेरिराख्नुभएका दर्शकहरू र विद्यार्थी भाइबहिनीहरू सबैलाई सर्वप्रथम हार्दिक नमस्कार गर्न चाहन्छु। टिममा हामी एसईई पुनर्ताजगी कक्षा सञ्चालन गरिरहेका छौँ। त्यसको सन्दर्भमा म विज्ञान शिक्षक सुभाष खनाल उपस्थित भएको छु। म बाल जीवन ज्योति मावि मकरी, मनहरी 1 मकरीमा अध्यापनरत छु। टिम टेलिभिजनले प्रस्तुत गरिराखेको यो पुनर्ताजगी कक्षामा मैले विज्ञान विषय अध्यापन गर्छु। आज मैले अध्यापन गर्ने, मैले छलफल गराउने विषय भनेको चाप पाठ अन्तर्गत रहेर म छलफल गराउनेछु। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले ध्यानपूर्वक यो हेरिदिनुहोला, हेरेर प्रतिक्रिया दिनुहोला। तपाईहरूलाई केही न केही फाइदा पुग्नेछ। एसईई तयारीका लागि यो फाइदामूलक हुनेछ। ख्याल गरेर बस्नुहोला है त। आजको कक्षामा हामी विज्ञान विषयको चाप पाठको छलफल गर्नेछौँ। चाप पाठका विषयवस्तुहरूमाथि छलफल हुनेछ। चाप पाठमा के के विषयवस्तुहरू रहेका छन् र ती विषयवस्तुमा कस्ता प्रश्नहरू सोध्छन् र ती प्रश्नहरूलाई कसरी हल गर्ने भनेर हामीले यो विज्ञान विषयको चाप पाठ अन्तर्गत पढ्नेछौँ। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू ख्याल गरेर बस्नुहोला, ध्यान पुर्याएर बस्नुहोला। तपाईहरूलाई म चाप पाठ अध्यापन गराउनेछु। चाप पाठबाट पनि प्रश्नहरू सोध्ने गर्दछ। यसबाट न्युमेरिकल प्रश्न पनि सोध्न सक्छ, गणितीय समस्या समाधान गर्ने प्रश्न पनि सोध्न सक्छ, त्यस्तै नलेजेबल प्रश्नहरू, ज्ञान तहको प्रश्नहरू, बोध तहको प्रश्नहरू सोध्न सक्छन्। त्यस हिसाबले मैले केही सामग्रीहरू तयार गरेको छु। यो तपाईहरूलाई फाइदाजनक हुनेछ, यो तपाईहरूलाई सुविधाजनक हुनेछ। यो सुरु गर्न लागिराखेको छु। सबैभन्दा पहिले चाप, प्रेसर भनिन्छ। चाप भन्नाले प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ। प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ। एकाइ क्षेत्रफलमा जति बल लाग्छ त्यो बल नै चाप हो भनेर हामीले बुझ्नुपर्छ। चापको सूत्र P बराबर F upon A हुन्छ, जहाँ P भनेको प्रेसर अथवा चाप, F भनेको बल, A भनेको एरिया अथवा क्षेत्रफल। F भनेको फोर्स, A भनेको एरिया अथवा क्षेत्रफल। माथिको सूत्रबाट के कुरा बुझिन्छ भने चाप चाहिँ बलसँग समानुपातिक हुन्छ अथवा बल बढ्दा चाप पनि बढ्छ, बल घट्दा चाप पनि घट्छ भने चाप क्षेत्रफलसँग चाहिँ व्युत्क्रमानुपातिक हुन्छ। क्षेत्रफल बढी हुँदा चाप कम हुन्छ, क्षेत्रफल कम हुँदा चाप बढी हुने गर्छ। जस्तै हिलोमा खेत खन्ने ट्र्याक्टरहरू भाइबहिनीहरूले देखेको हुनुपर्छ। त्यस्तो ट्र्याक्टरको पाङ्ग्रामा एक्स्ट्रा व्हिल रिङ लगाएको देखेको हुनुपर्छ। किन त्यस्तो गरियो होला भन्दाखेरि क्षेत्रफल बढाउनको लागि त्यस्तो गरिएको हो। क्षेत्रफल बढाइयो भने चाप कम पर्छ र ट्र्याक्टर जमिनमा दब्दैन, खेत खन्न सजिलो हुन्छ। त्यसै गरी स्कुल जाने भाइबहिनीहरूले आफ्नो ब्यागको फित्ता हेर्न सक्छौ। फित्ता के हुन्छ भने फराकिलो किसिमको हुन्छ। किन फराकिलो किसिमको बनाइएको हुन्छ भन्दाखेरि क्षेत्रफल बढाउनको लागि फराकिलो बनाइएको हो। क्षेत्रफल बढाइयो भने चाप कम पर्छ, हामीले ब्याग बोक्दाखेरि दुख्दैन। त्यो क्षेत्रफल बढी बनाउनको लागि ब्यागको फित्ता फराकिलो बनाइएको हुन्छ। यस्ता खालका कुराहरू पनि जानकारीमा राख्नुपर्छ। यो तल्लो कक्षामा अध्ययन गरिसकिएको छ, यो कुरा ख्याल राख्नुपर्छ। त्यस्तै घरहरूको जग चाहिँ फराकिलो बनाउने गरिन्छ, त्यो पनि किन भनेर सोध्न सक्छ। जग फराकिलो बनाइयो भने के हुन्छ भन्दाखेरि त्यसले प्रेसर कम गराउँछ, चाप कम गराउँछ। चाप कम गरायो भने घरले जमिनमा दिने चाप कम हुन्छ, घरहरू धसिँदैन। यो कारणले अलिकति बेस एरिया बढी बनाउने गरिन्छ, आधारको क्षेत्रफल बढी बनाउने गरिन्छ। अब चापको एसआई एकाइको कुरा गरौँ। चापको एसआई एकाइ न्युटन पर मिटर स्क्वायर हो भने सिजिएस एकाइ चाहिँ डाइन पर सिएम स्क्वायर हो। एसआई एकाइ न्युटन पर मिटर स्क्वायर, CGS एकाइ डाइन पर सिएम स्क्वायर।
चाप पाठ पढ्दै गर्दाखेरि चाप सम्बन्धी वैज्ञानिक ब्लेज पास्कलले नियम दिएका छन्। यो नियम के छ त? यो नियम बारे हामीले अध्ययन गरौँ। जाँचमा पनि सोध्छ, पास्कलको नियम लेख भनेर सोध्छ, सोध्न सक्छ। त्यस हिसाबले पास्कलको नियम के छ? बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दिइयो भने त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ। कुनै एउटा बन्द भाँडो छ, त्यसमा तरल भरिएको छ र त्यो तरलमा कुनै एक ठाउँमा चाप लगाइयो भने त्यो चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ। त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ। एक ठाउँमा लगाएको चाप हरेक भागमा लम्ब भएर बराबर गरी प्रसारण हुन्छ। यसलाई पास्कलको नियम भनेर भन्ने गरिन्छ। पास्कलको नियम यही छ र पास्कलको नियमलाई प्रयोगद्वारा प्रमाणित गर भनेर कहिलेकाहीँ भन्छ, त्यो पनि हामी छलफल गर्छौँ। अब यहाँ पास्कलको नियम कहिलेकाहीँ सोध्छ, पास्कलको नियम चाहिँ तरलमा मात्र लागू हुने हो अथवा पानीमा मात्रै लागू हुने हो भनेर सोध्न सक्छ। त्यस्तो होइन। पास्कलको नियम तरल पदार्थमा मात्र नभई ग्यास पदार्थमा पनि लागू हुन्छ। ग्यासमा पनि यो नियम लागू हुन्छ। यो तरल र ग्यासलाई सामान्यतया हामी फ्लुइड भन्छौँ। फ्लो गर्ने चिजलाई फ्लुइड भनिन्छ। फ्लो गर्ने चिज भनेको तरल पनि हो, ग्यास पनि हो र दुवैमा, तरलमा पनि ग्यासमा पनि पास्कलको नियम लागू हुन्छ। तर पढ्दाखेरि चाहिँ हामी तरलसँग गाँसेर मात्रै पढ्छौँ। अब पास्कलको नियमलाई प्रयोगद्वारा प्रमाणित गर्न सक्ने तरिका अथवा क्रियाकलापद्वारा कुन कुन तरिकाले हामी पास्कलको नियम प्रमाणित गर्न सक्छौँ त? कहिलेकाहीँ सोधिन सक्छ 2 नम्बरको क्वेसनमा अथवा 3 नम्बरको क्वेसनमा पास्कलको नियमलाई प्रयोगद्वारा देखाउन सकिने, प्रमाणित गर्न सकिने कुनै एउटा क्रियाकलाप वर्णन गर्नुहोस् भन्यो भने त्यस अवस्थामा मैले यहाँ दुईटा तयार गरेको छु, त्यसमध्ये कुनै एउटा लेख्न सकिन्छ। यसको लागि एउटा प्लास्टिकको थैली लिनुपर्छ। प्लास्टिकको थैलीमा पानी भर्नुपर्छ। प्लास्टिकको थैली अथवा सामान्यतया प्लास्टिकको कुनै भाँडो, ब्यालुन लिन पनि सकिन्छ, ब्यालुन राखे पनि हुन्छ। र त्यो प्लास्टिकको थैलीमा विभिन्न ठाउँमा हामीले सियोले प्वालहरू पार्न सक्छौँ र एक ठाउँमा चाप दियो भने त्यो चाप सबैतिर बराबर ढङ्गले लम्ब रूपले प्रसारण हुने गर्दछ। यही कुरा यहाँ लेखिएको छ। चित्रमा देखाइएको जस्तै एउटा प्लास्टिकको थैली लिई त्यसमा पानी भरेर त्यसको मुख कसेर बाँध्नुपर्छ। सुरुमा एउटा प्लास्टिकको थैली लिनुपर्छ, त्यसमा पानी भरेर त्यसको मुख कसेर बाँध्नुपर्छ। सियोको सहायताले यसको वरिपरि ससाना प्वालहरू पारेर बिस्तारै थैलीको मुखपट्टिबाट बल प्रयोग गरी निचोर्नुपर्छ। हामीले थैलीलाई अब निचोर्दिन सक्छौँ। त्यसरी निचोर्दाखेरि पानीको बहाव प्रत्येक प्वालबाट समान रूपमा प्रसारण हुन्छ, समान रूपमा बाहिर आउँछ। हरेक प्वालबाट, एउटा प्वालबाट जति ढङ्गले, जुन ढङ्गले पानी बाहिर निस्किन्छ त्यही ढङ्गले अरू प्वालबाट पनि बाहिर निस्किन्छ, उत्तिकै चापका साथ अरू प्वालबाट पनि बाहिर निस्किन्छ। यस कुराले पास्कलको नियमलाई प्रमाणित गर्छ। पास्कलको नियमलाई प्रमाणित गर्ने एउटा तरिका, एउटा क्रियाकलाप, एउटा प्रयोग यो हो। हामीलाई पास्कलको नियमलाई प्रयोगद्वारा प्रमाणित गर भन्यो भने एउटा तरिका यो हामी लेख्न सक्छौँ। अर्को तरिका, चित्रमा देखाइएको जस्तै गोलाकार भाँडोमा बराबर क्षेत्रफल भएका चारवटा पिस्टनहरू ABCD जडान गर्न सकिन्छ अथवा जडान गरेको भाँडो पाइन्छ। भाँडाभित्र तरल पदार्थले भर्नुपर्छ। चित्रमा भाइ बहिनीहरूले देख्न सक्छौ, एउटा भाँडो छ, बन्द भाँडो, त्यसमा चारवटा पिस्टनहरू जडान गरिएको छ। ती पिस्टनहरूको नाम ABC र D रहेको छ। अब के गर्ने भने एलाई अलिकति भित्र दबाउने अथवा एमा चाप दिने। एमा चाप दिँदाखेरि अरू पिस्टनहरू, तीनवटा पिस्टनहरू बाँकी रहे, B, C र D।
जति एमा हामी दबाउँछौँ त्यति नै ती तीन पिस्टनहरू, बाँकी रहेका पिस्टनहरू बाहिर जान्छन्। बी, सी र डी सम्म लम्ब रूपले प्रसारण भई ती पिस्टनहरू बराबर दूरीसम्म बाहिर निस्किन्छन्। यसरी बीसीडीमा परेको चाप समान छ भन्ने देखिन्छ, बराबर चाप तीनवटैमा परेको छ भन्ने देखिन्छ। यसबाट पनि पास्कलको सिद्धान्त प्रमाणित हुन्छ। यसबाट पनि पास्कलको सिद्धान्तलाई बुझ्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यस्तो भाँडो लिएर, चारवटा पिस्टनहरू जडान गरिएको भाँडो लिएर पनि हामी पास्कलको सिद्धान्त प्रमाणित गर्न सक्छौँ। यसलाई हामी प्रयोगद्वारा प्रमाणित भनेर भन्छौँ। अब पास्कलको सिद्धान्तमा आधारित एउटा उपकरण हाइड्रोलिक प्रेस हो। यो हाइड्रोलिक प्रेसमा पनि अघि देखाइए जस्तै कुनै एक ठाउँमा चाप दिँदा त्यति नै चाप सबैतिर लम्ब रूपले प्रसारण हुन्छ भन्ने कुराको आधारमा यो हाइड्रोलिक प्रेस निर्माण भएको हुन्छ। हाइड्रोलिक प्रेस पास्कलको नियममा आधारित एक यन्त्र हो। यसले भइसकेको छ बललाई बढाउन सहयोग गर्छ। सानो पिस्टनमा कम बल लगाउँदा ठुलो पिस्टनमा धेरै बल पैदा हुन्छ। चापको हिसाबले चाहिँ दुवैमा बराबर हुन्छ, सानो पिस्टन ठुलो पिस्टन दुवैमा बराबर चाप लाग्छ भने बलको हिसाबले कुरा गर्ने हो भने सानो पिस्टनमा कम बल लगाउँदा ठुलो पिस्टनमा धेरै बल पैदा हुन्छ। हाइड्रोलिक प्रेसले यसरी काम गर्छ। हाइड्रोलिक प्रेसमा तरल पदार्थ अथवा पानीको प्रयोग गरिन्छ। सामान्यतया हामीले हेर्छौँ हाइड्रोलिक सिस्टमका जति पनि उपकरणहरू हुन्छ, केहीमा तेलहरू प्रयोग गरिन्छ, या हामी पानीको प्रयोग गर्छौँ भनेर भन्छौँ, तरलको प्रयोग गर्छौँ भनेर भन्छौँ। किन पानीकै प्रयोग गरिएको हो भनेर कहिलेकाहीँ क्वेसन सोधेको छ। तरलको किन प्रयोग गरिन्छ भनेर पनि सोध्न सक्छ। यसो हुँदाखेरि हामीले तरल अथवा पानी भनेर सोध्यो भने किन हाइड्रोलिक प्रेसमा पानीकै प्रयोग गरिन्छ अथवा तरलकै प्रयोग गरिन्छ भनेर सोध्यो भने के लेख्नुपर्छ भने किनकि तरललाई अथवा पानीलाई खाँद्न सकिँदैन र एक ठाउँमा चाप दिँदा त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ। त्यस कारणले हाइड्रोलिक प्रेसमा तरल पदार्थ अथवा पानीकै प्रयोग गरिन्छ। हाइड्रोलिक प्रेसको चित्र देखाइएको छ। यहाँ एउटा सानो पिस्टन छ जसको क्षेत्रफल A1 छ, जसमा लगाइएको बल F1 छ। अर्को ठुलो पिस्टन छ जसको क्षेत्रफल A2 छ र त्यसमा उठाउन सकिने तौल अथवा त्यसमा लाग्ने बल F2 हुन जान्छ र हाइड्रोलिक प्रेसमा तरल पदार्थ भरेको देखाइएको छ। भाइ बहिनीहरूले ख्याल गरेर चित्र हेर्नुभयो भने त्यहाँ तपाईहरूले एउटा हाइड्रोलिक प्रेसको चित्र देख्न सक्नुहुन्छ। यहाँ मैले बताएको छु हाइड्रोलिक प्रेस जसमा सानो पिस्टन A1 क्षेत्रफल छ मा कम बल लगाउँदा ठुलो पिस्टन A2 मा बढी बल पैदा हुन्छ। यसरी हाइड्रोलिक प्रेसले काम गर्ने गर्दछ। अघिको हाइड्रोलिक प्रेसमा पास्कलको नियमअनुसार सानो पिस्टनमा परेको चाप P1 बराबर ठुलो पिस्टनमा परेको चाप हुन्छ। तपाईहरूले अघि हेर्नु भएको छ, मैले देखाउँछु फेरि एकचोटि। यहाँ हेर्नुहोस्, सानो पिस्टनमा परेको चाप र ठुलो पिस्टनमा परेको चाप बराबर हुन्छ, P1 र P2 बराबर हुन्छ। यस हिसाबले हामीले P1 बराबर P2 लेख्न सक्छौँ। अब प्रेसर भनेपछि फोर्स अपन एरिया हुन्छ। त्यस हिसाबले फर्स्ट पिस्टन, सानो पिस्टनमा लाग्ने प्रेसर चाप बराबर सानो पिस्टनको बल अपन सानो पिस्टनमा लाग्ने बल अपन सानो पिस्टनको क्षेत्रफल। जुन कुरा ठुलो पिस्टनमा लाग्ने बल र ठुलो पिस्टनको क्षेत्रफलसँगको अनुपातसँग बराबर हुन्छ, यो कुरा हाइड्रोलिक प्रेसले दिन्छ। त्यही भएर सानो पिस्टनमा जति चाप दिएको हुन्छ त्यति नै चाप ठुलो पिस्टनमा प्रसारण हुन्छ भन्ने पास्कलको नियमअनुसार सानो पिस्टनमा कम बल लगाउँदा ठुलो पिस्टनमा बढी बल पैदा हुन्छ भन्ने सिद्ध हुन्छ। त्यही भएर हाइड्रोलिक प्रेसलाई फोर्स मल्टिप्लायर, बलको गुणाङ्क यन्त्र भनेर पनि भन्ने गरिन्छ। किन भनिएको भन्दाखेरि यसले बललाई बढाउने गर्छ। सानो एरियामा, सानो क्षेत्रफलमा कम बल लगाउँदाखेरि ठुलो क्षेत्रफलमा बढी बल पैदा हुन्छ। तपाईहरूले एउटा सानो ड्राइभरले, एउटा सानो तौलको ड्राइभरले अथवा एउटा कमजोर ड्राइभरले ठुलो ट्रकलाई रोकेको देख्नुहुन्छ। त्यो कसरी सम्भव भएको हो भन्दाखेरि हाइड्रोलिक सिस्टमबाट, त्यहाँ हाइड्रोलिक ब्रेकको माध्यमले सम्भव भएको हो। सानो पिस्टनमा कम बल लगाउँदाखेरि ठुलो पिस्टनमा बढी बल पैदा हुन्छ, त्यस आधारमा भएको हो। अथवा त्यो ट्रकहरूमा अरू हाइड्रोलिक मेसिनहरू हुन्छन्, ती मेसिनहरूले काम गर्दाखेरि यही पास्कलको सिद्धान्त अनुसार थोरै एरियामा कम बल लगाउँदा पनि धेरै एरियामा धेरै बल पैदा हुने गरी बनाइएको हुन्छ। यही नियमको आधारमा भन्नाले पास्कलको नियमको आधारमा hydraulic brake, hydraulic lift, hydraulic press आदि उपकरणहरू निर्माण गरिएका हुन्छन्। यो चाप सम्बन्धी पाठमा हामीले पास्कलको नियम पढ्यौँ। अब यसपछि तरलको घनत्व र ऊर्ध्वचाप। तरलको घनत्व बढ्दा वा घट्दा ऊर्ध्वचापमा कस्तो अन्तर हुन्छ भन्ने कुरा हामी पढ्छौँ। त्यसअघि ऊर्ध्वचाप के हो भन्ने कुरा जान्नु जरुरी छ। मैले यहाँ लेखेको छु, भाइ बहिनीहरूलाई पनि सोध्न सक्छ, ऊर्ध्वचाप भनेको के हो? कुनै पनि वस्तुलाई तरल पदार्थमा डुबाउँदा तरलले सो वस्तुलाई माथितिर धकेल्ने परिणामात्मक बललाई ऊर्ध्वचाप भनिन्छ। हरेक वस्तुलाई तपाईँ पानीमा डुबाउनुहुन्छ भने तरलले माथितिर धकेल्छ। जस्तो तपाईँ पौडी खेल्न जानुहोस्, बाहिर उचाल्न नसक्ने साथीलाई पनि तपाईँले पानीभित्र उचाल्न सक्नुहुन्छ। किन त्यस्तो भएको भन्दाखेरि पानीले उक्त साथीलाई ऊर्ध्वचाप दिइरहेको हुन्छ र त्यो ऊर्ध्वचापको कारणले हामीलाई उचाल्न कम बल पर्छ। कहिलेकाहीँ प्रश्न पनि सोध्छ, गहिरो इनारबाट पानी तान्दा इनारको पानीभित्र रहुन्जेल बाल्टिन उचाल्न सजिलो हुन्छ, तर पानीभन्दा बाहिर ल्याइसकेपछि हावामा चाहिँ बाल्टिन उचाल्न गाह्रो हुन्छ, किन भनेर सोध्ने गर्छ। यो पनि ऊर्ध्वचापले गर्दाखेरि हो। किन भन्दाखेरि इनारको पानीभित्र रहुन्जेल बाल्टिनमा पानीले ऊर्ध्वचाप दिन्छ, पानीले दिने ऊर्ध्वचाप धेरै हुन्छ। पानीले दिने ऊर्ध्वचाप बढी भएको कारणले पानीभित्र बाल्टिनलाई उचाल्न सजिलो हुन्छ। जब पानीभन्दा बाहिर ल्याउँछौँ हामी, सोही बाल्टिन उचाल्नलाई गाह्रो हुन्छ, किनभने पानीले भन्दा हावाले कम ऊर्ध्वचाप दिन्छ। यो प्रश्न सोध्ने गर्छ, त्यही भएर सम्झिनुपर्छ। अर्को पनि क्वेसन सोध्छ कहिलेकाहीँ, फुटबललाई पानीमा दबाउँदाखेरि दबाउन गाह्रो हुन्छ किन भनेर सोध्छ। हावामा चाहिँ हामी माथिबाट फुटबल खसाल्यो भने तलतिर जान्छ, तर पानीमा चाहिँ फुटबलभित्र दबाउँदाखेरि फेरि बाहिरै आउँछ। किन त्यस्तो भएको हो भन्दाखेरि त्यहाँ पानीले फुटबललाई ऊर्ध्वचाप दिन्छ, माथितिर धकेल्छ। त्यो माथितिर धकेल्ने बल भनेको ऊर्ध्वचाप हो। ऊर्ध्वचापको एकाइ न्युटन हो। र ऊर्ध्वचाप र घनत्वको जुन तरलको घनत्व बीच जुन सम्बन्धको कुरा गर्दै थियौँ, यहाँनिर आएको छ। तरलको घनत्व बढी भएमा कुनै वस्तुमा पर्ने ऊर्ध्वचाप पनि बढी हुन्छ र घनत्व कम भएमा ऊर्ध्वचाप पनि कम हुन्छ। घनत्व धेरै भएको तरलले वस्तुलाई माथितिर बढी बलले धकेल्छ, घनत्व कम भएको तरलले वस्तुलाई माथितिर कम बलले धकेल्छ। एउटा सानो उदाहरण, यो उदाहरणसँग सम्बन्धित भएर पनि प्रश्न सोध्छ। यहाँ हेर्नुहोस्, चित्रमा देखाइएको छ, एउटा बिकरमा दुईवटा बिकरमा पानी राखिएको छ। एउटा पानी चाहिँ शुद्ध पानी हो, त्यसमा केही मिसाइएको छैन। अर्को पानी चाहिँ नुन पानीको घोल हो, जुन पानीमा नुन मिसाइएको छ। अब के कुरा ख्याल गर्नुपर्छ भने शुद्ध पानीको घनत्व नुन पानीको घनत्वभन्दा कम हुन्छ। त्यस कारणले शुद्ध पानीले माथितिर धकेल्ने बल अथवा ऊर्ध्वचाप कम दिन्छ, त्यसो भएर अन्डा त्यसमा डुब्छ। किन डुबेको भन्दाखेरि शुद्ध पानीले ऊर्ध्वचाप कम दियो, माथितिर धकेलेन, नधकेलेपछि त्यहाँ अन्डा डुबेको देखाइएको छ। मैले भन्दै थिएँ नुन पानी र शुद्ध पानी छुट्टा छुट्टै लिनु पनि पर्दैन। पहिला के गर्ने भने विद्यार्थी भाइ बहिनीहरूले एउटा बिकरमा शुद्ध पानी लिने। शुद्ध पानी भन्नाले फेरि के हो भन्ने त्यस्तो अचम्म मान्नु पर्दैन। हामीले जुन पानी पाउँछौँ धाराबाट, कुवाबाट, इनारबाट, जहाँबाट हामी पानी ल्याउँछौँ त्यो पानीलाई हामी शुद्ध पानी भन्छौँ। त्यो शुद्ध पानी भर्ने अनि त्यसपछि त्यसमा एउटा अन्डा राख्ने, अन्डा डुब्छ, हामीले त्यो डुबेको देख्न सक्छौँ। अब बिस्तारै हामीले 1 चम्चा, 2 चम्चा, 3 चम्चा गरेर नुन घोल्दै जाने। त्यो पानीमा नुन घोल्दै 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 गइसकेपछि त्यो अन्डा बिस्तारै तैरिँदै तैरिँदै माथि जान्छ। किन माथि गयो भन्ने कुरा मूल प्रश्न हो। किन माथि गयो भन्दाखेरि जब शुद्ध पानीमा नुन घोलिन्छ त्यो पानीको घनत्व बढ्छ, नुन पानीको घनत्व बढ्छ। नुन पानीको घनत्व बढेपछि त्यसले दिने ऊर्ध्वचाप पनि बढ्छ। ऊर्ध्वचाप भनेको माथितिर धकेल्ने परिणामात्मक बल पनि बढ्छ। त्यस कारणले अन्डा तैरिन पुग्छ। यही आधारमा तरलको घनत्व बढ्दा ऊर्ध्वचाप बढ्छ भन्ने आधारमा नै केही प्रश्नहरू सोध्छन्। जस्तो समुद्रबाट पानी जहाज नदीतिर आउँदा के फरक हुन्छ भनेर सोध्छ कहिलेकाहीँ। समुद्रबाट पानी जहाज नदीतिर आयो भने त्यो समुद्रमा जति डुब्थ्यो, समुद्रमा त्यसको हल अथवा तल्लो भाग जति डुब्थ्यो, नदीमा आउँदाखेरि त्योभन्दा बढी डुब्छ। किन भन्दाखेरि नदीमा नुन मिसिएको पानी हुँदैन, त्यसको पानीको घनत्व कम हुन्छ। पानीको घनत्व कम भएपछि ऊर्ध्वचाप कम दिन्छ अथवा माथितिर कम बलले धकेल्छ। त्यस कारणले समुद्रमा हिँड्ने पानी जहाज नदीमा आयो भने बढी डुब्छ। यो पनि ऊर्ध्वचाप र तरलको घनत्व बीचको सम्बन्धबाट नै हामी लेख्न सक्छौँ। त्यसैगरी नदीको पानीमा तैरिन भन्दा समुद्रको पानीमा तैरिन सजिलो हुन्छ किन भनेर सोध्छ कहिलेकाहीँ प्रश्न। यसमा पनि पुरानै कारण हो। नदीको पानीमा नुन मिसिएको हुँदैन, यसको घनत्व कम हुन्छ, यसले दिने ऊर्ध्वचाप कम हुन्छ, त्यसकारण तैरिन गाह्रो हुन्छ ऊर्ध्वचाप कम भएको कारणले। भने समुद्रको पानीमा नुन मिसिएको हुन्छ, नुन मिसिएको कारणले गर्दाखेरि ऊर्ध्वचाप बढी हुन्छ, ऊर्ध्वचाप बढी भएको कारणले गर्दाखेरि त्यहाँ तैरिन सजिलो हुन्छ।